यति बेला किन धेरै साथीहरूले रिजाइन हानिरहेका छन्, जागिर छोडिरहेका छन् र नेपाल फर्किरहेका छन्? के यति बेला PSBD security कम्पनीहरूमा सेक्युरिटीको सर्टेज भएकै हो? साथीहरू, यो सम्पूर्ण कुरा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र तपाईँ नयाँ हुनुहुन्छ भने यो च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै PSBD security सम्बन्धी सम्पूर्ण जानकारी तपाईहरुको माझमा ल्याउने गर्दछु। हेलो साथीहरू, यहाँहरू सम्पूर्णलाई गोर्खे सलाम भन्न चाहन्छु अनि सम्पूर्णलाई स्वागत गर्न चाहन्छु my security ब्लगमा। र साथीहरू, आज चाहिँ म तपाईहरुलाई PSBD सेक्युरिटीमा साथीहरूले किन धेरैले जागिर छोडिरहेका छन्, रिजाइन हानिरहेका छन् भन्ने विषयमा अनि साथै अहिलेको समयमा नरहेको अवस्था छ, त्यो किन होला भन्ने विषयमा म तपाईहरुसँग गर्न गइरहेको छु र छोटो आफूलाई लागेको जानकारीहरू दिन गइरहेको छु। यदि तपाई पनि यो सम्पूर्ण कुरा जान्न चाहनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म अवश्य हेरिदिनु होला भन्न चाहन्छु। साथीहरू, विगत 9 वर्षदेखि म PSBD सेक्युरिटीमा UAE काम गर्दै आइरहेको छु र अहिले पनि गरिरहेको छु र सुरुको कन्डिसन र अहिलेको कन्डिसनलाई हेर्दाखेरि जे कुरा पनि सुरुमा या त एकदमै राम्रो हुन्छ हैन, या त एकदमै नराम्रो हुन्छ र कोही चाहिँ सुरुमा एकदम राम्रो भयो भने लास्ट अन्तिम अन्तिमतिर जब पुरानो हुँदै जान्छ तब नराम्रो हुँदै जान्छ है। जब कुनै पनि चिज सुरुमा नराम्रो हुन्छ भने पछि चाहिँ गएर राम्रो हुन पनि सक्छ, त्यो समयको खेल हो। तर चाहिँ म PSBD सेक्युरिटीमा जागिरको कुरा गर्दा, कमाइको कुरा गर्दाखेरि के भन्न चाहन्छु भने म 9 वर्ष भयो भने 9 वर्ष अगाडि आउने साथीहरू जो हुनुहुन्छ PSBD security 2008, 8-9बाट सुरु भएको PSBD सेक्युरिटीमा 2770 स्यालेरी भनेर 2008-9 देखि सुरु भएको भनेपछि 2008-9मा काम गर्नेहरूले त्यति बेला चाहिँ स्यालेरी बेसिक 2000 भए पनि तपाईको 26 दिन काम गर्यो भने तपाईको 3000, 3400 हैन, 3200, 3300, 3460 सम्म थापे हैन स्यालेरी। त्यति बेला चाहिँ एकदमै राम्रो थियो, कुनै फाइन थिएन हैन, एकदमै सेवा सुविधाहरू पनि एकदमै राम्रो थियो। त्यति बेला चाहिँ एकदमै तपाईको यहाँ चाडपर्वहरूमा हैन, जस्तै रमदान हुन्छ, वर्षको एकचोटि एक महिना रमदान छुट्टी हुन्छ, त्यो छुट्टीको पैसाहरू 1000 दिराम कसै 500 दिरामसम्म दिन्थ्यो हैन, त्यस्तो कुराहरू दिन्थ्यो। अनि छुट्टीहरू टाइममा मजाले छुट्टी जान अगाडि लिभ स्यालेरी दिन्थ्यो। लिभ स्यालेरी दिएपछि हैन नेपालमा गएर आउँदाखेरि फाइन काट्ने थिएन, कुनै पनि जरिमाना तिर्ने थिएन अगर ढिलो आयो भने। त्यति बेला चाहिँ एकदमै राम्रो थियो हैन, छुट्टी टाइममा मिल्ने, भनेको बेलामा मिल्ने, त्यस्तो सुविधाहरू अनेक थियो के त्यति बेला चाहिँ हैन। जब हामी 2017मा आइयो है, 8-9 को कुरा हो, 8-9मा चाहिँ PSBD लागू भयो भने म 2017मा आएको। 2017सम्म आउँदा पनि हामी आउनु सालसम्म पनि जस्तै रमदानको तपाईहरुलाई बोनस दिन्थ्यो 1000, 500 हैन, 800-900, त्यस्तो स्यालेरीमा जम्मा भएर आउँदाखेरि 4000, 3900, 4000 त्यस्तो आउँथ्यो, त्यस्तो सुविधाहरू थियो। अनि तपाई चाहिँ घर जान अगाडि चाहिँ स्यालेरी आउँथ्यो अथवा त्यसपछि चाहिँ घर गएपछि छुट्टीमा रहँदा रहँदै लिभ स्यालेरी आउँथ्यो। मैले पनि थापेको छु लिभ स्यालेरी घरमा रहँदा, छुट्टीमा रहँदाखेरि हैन। तर चाहिँ के छ भने अहिले समय बित्दै आएर त्यति बेला चाहिँ स्यालेरीहरू पनि एकदमै टाइम टु टाइम हैन, तपाईको एकदम 6-7 तारिकमा पनि स्यालेरी थापिएको छ त्यति बेला, 6, 7, 8, 9 हैन, त्यस्तो 15 त कट्ने थिएन है, 8, 9हरू 10, 11 बेसरी गए हैन, त्यस्तोमा स्यालेरी पाइन्थ्यो, त्यो पनि फुल है। तर यति बेला के छ भने कन्डिसन चाहिँ अर्कै छ, समय अर्कै छ, तपाईको सेवा सुविधाहरू सबै कट हुँदै गएको छ हैन, स्यालेरीहरू सबै कट हुँदै गएको छ। तपाईको होला बेसिक स्यालेरीमा कट भएको छैन, तर तपाईलाई चाहिँ ओटीमा चाहिँ कटिङ गर्दै गएको छ हैन, ओटीमा चाहिँ रिड्युस गर्दै गएको छ स्यालेरीहरू।
त्यो हिसाबले समयमा छुट्टी छैन, भनेको बेलामा छुट्टी छैन हैन। मान्छे 3-4 साल भइसक्यो र छुट्टी एप्लाई गर्दा कहिले पनि एप्रुभल हुँदैन है छुट्टी चाहिँ। अनि मान्छेलाई समयमा छुट्टी प्लानिङ गरेको हुन्छ घरमा हैन, घरमा यो यो गर्ने आएपछि यस्तो यस्तो गर्ने भनेर प्लानिङ गरेको हुन्छ। समयमा त्यो समयमा छुट्टी नपाएपछि मान्छे फ्रस्ट्रेसनमा जान्छ है, टेन्सन लिन्छ, चिन्ता लिन्छ, फिक्री लिन्छ। त्यो भएपछि फ्रस्ट्रेसन हुन्छ हैन। त्यो भएपछि स्यालेरी टाइममा पनि छैन अर्को कुरा, अनि लिभ स्यालेरी पनि दिँदैन है। घरबाट आएको कति मान्छेहरू कति हैन 2 साल भइसके अझै पनि लिभ स्यालेरी पाएको छैन। त्यस्तो धेरै कुराहरूमा एकदमै कन्जुसाइ गरेको कारणले चाहिँ यति बेला चाहिँ मान्छेहरूले के गरिराखेछन् भने जताकतैबाट फ्रस्ट्रेसन भएको हुनाले हैन, स्यालेरी टाइममा नआउने हैन, स्यालेरी दिए पनि फुल नदिने हैन, ए अट्कली अट्कली स्यालेरी दिने हैन, त्यसपछि लिभ स्यालेरी छैन, छुट्टी भनेको टाइममा छैन है, मतलब अब घरमा छुट्टी जानु पर्यो भने भनेको टाइममा छैन भनेपछि मान्छे त्यसै फ्रस्ट्रेसनमा जान्छ। किनभने समस्या सबैको हुन्छ हैन, कम्पनीको पनि आफ्नो समस्या होला, तर उनीहरू त कम्पनी खडा गरेर बसेको एउटा हैन, यो कम्पनी खडा गरेर बसेपछि मैले आफ्नो कम्पनीमा आफ्नो इम्प्लोइहरूलाई हैन कसरी स्यालेरी दिने, इनकेस यो घाटा लागेको बेला कताबाट झिकेर दिने भन्ने सम्पूर्ण म्यानेजमेन्ट हुन्छ। तर चाहिँ हामीलाई चाहिँ के छ भने अब स्यालेरी टाइममा नभएपछि फ्रस्ट्रेसनमा भइन्छ हैन, अनि घरमा आफ्नो समस्या छँदैछ हैन, घरमा म्यानेजमेन्ट गर्नुपर्ने, घरको परिवारको खाने खर्च हैन, स्कुलको फीहरू हैन, घर भाडाहरू यताउता सम्पूर्ण कुरा, लोनहरू होला कसैको, त्यो सम्पूर्ण कुराहरू म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। त्यो म्यानेजमेन्ट गर्न कहाँबाट गर्ने भन्दाखेरि कम्पनीले स्यालेरी दियो भने गर्ने, स्यालेरीबाट गर्ने। सबै प्राय यहाँ विदेशमा आएको व्यक्तिहरू स्यालेरीमा डिपेन्ड छन्। स्यालेरी डिपेन्ड भएपछि स्यालेरीमा यहाँ टाइममा स्यालेरी नपाउँदाखेरि अथवा जति पाउनु पर्ने हो त्यो टाइममा नपाएपछि म्यानेजमेन्ट बिग्रिन्छ, घरको घर व्यवहार धान्न चाहिँ एकदमै डामाडोल हुन्छ। त्यो भएको हुनाले फ्रस्ट्रेसनमा मान्छेहरू जाने गर्छ। त्यो भएपछि के गर्ने उपाय, छुट्टी जान्छु भन्दा पनि छुट्टी दिँदैन हैन, छुट्टी नजाँदा पनि टाइममा स्यालेरी छैन है, घरको समस्या त्यस्तै छ, छुट्टिएर बस्नुपर्ने छ अर्काको देशमा। त्यो भएपछि के हुन्छ भने अब के गर्ने अन्तिम उपाय भनेको छुट्टी नदिएपछि क्यान्सल हान्ने हैन, क्यान्सल हान्ने अनि बस्ने। एक महिना जति राख्छ, फेरि एक महिना जति बल्ल हिसाब किताब दिन्छ, त्यसपछि बल्ल जाने हो। भन्दा बित्तिकै हप्ता दिनमा 2-4 दिनमा दिँदैन, बस्नु पर्यो, क्यान्सल ड्युटी स्टप भएर पनि बस्नुपर्ने हुन्छ। अनि बल्ल जब हिसाब दिन्छ, ग्रेजुएटी कति जम्मा भएछ स्यालेरी अनि आफ्नो ग्रेजुएटी कति जम्मा भएछ त्यो पाएपछि मुस्किलले घर जानुपर्ने हुन्छ। तर अहिले यति बेला धेरै साथीहरूले क्यान्सल हान्दैछ है, ड्युटी रोक्दैछ, मतलब छुट्टी नदिएपछि टाइममा स्यालेरी नहुने भएपछि अलिअलि पुरानो साथीहरूले सबैले क्यान्सल हान्दैछन्। किन भन्दाखेरि कारण यही हो, टाइममा स्यालेरी छैन अनि भनेको बेलामा छुट्टी छैन हैन। त्यो नभएपछि के गर्ने त भन्दा उपाय त्यही हो, क्यान्सल हान्ने, जाने, बरु नेपालमै खेती किसान गर्ने अथवा नेपाल गएर कतै अरू देशमा एप्लाई गर्ने, यसरी समय खेर नफालौँ भन्ने सोच उहाँहरूको हुन सक्छ है। मेरो विचारमा यस्तो कुराहरूले गर्दाखेरि धेरै साथीहरूले क्यान्सल हानेका छन् र क्यान्सल नहान्ने जतिले क्यान्सल हान्ने सोचमा छन्। क्यान्सल हान्ने सोचमा भए तापनि कतिपय साथीहरूले यहीँबाट फेरि कति ठाउँमा एप्लाईहरू गरिरहेका छन्, कसैले युरोपमा गरिरहेका छन्, कसैले यहीँबाट अर्कै कम्पनीमा जसले चाहिँ टाइममा स्यालेरी दिन्छ, भनेको टाइममा छुट्टी दिन्छ हैन, त्यस्तो कम्पनीहरूमा चाहिँ चेन्ज गर्ने प्लानिङहरू गर्दैछन्। कसैले चेन्ज पनि गरिरहेका छन्, कसैले एप्लाईहरू गरिरहेका छन्, कसैले प्लानिङ गरिरहेका छन् हैन। के फाइदा, टाइममा स्यालेरी छैन, काम गर्यो टाइममा स्यालेरी छैन, स्यालेरी आए पनि अट्कली अट्कली दिने हैन, त्यसरी फाइदा भएन, समय खेर फाल्ने मात्रै भयो भन्ने उहाँहरूको सोच छ। त्यो भएको हुनाले धेरैले के गरेका छन् भने रिजाइन हानेका छन् अनि कम्पनी छोड्दैछन्। तपाईहरुलाई के लाग्छ, तपाईहरुको विचारमा के छ हैन?
अनि अहिले सर्टेज कसरी भएको छ भन्नाले नेपालबाट धेरै साथीहरू आउन पाएको छैनन्, कम्पनीले ल्याएको छैन। नल्याउँदाखेरि यहाँबाट सेक्युरिटीहरू के गरेका छन्, रिजाइन हानेर बसेका छन्। रिजाइन हानेर बस्दाखेरि त्यसको रिप्लेसमेन्ट नभएपछि सेक्युरिटी सर्टेज हुने नै भयो। अब कसरी के गर्ने होइन, त्यो त म्यानेजमेन्टको कुरा होला, कम्पनीको कुरा होला होइन। त्यो भएको हुनाले साथीहरू विचार गर्नुहोला होइन, आफू आएको ऋण कसरी तिर्ने होइन, त्यो पनि छँदैछ। नयाँ साथीहरूले, स्पेसल्ली नयाँ साथीहरूले अलिकति विचार गर्नुहोला, नेपालबाट आउने साथीहरूले पनि अलिकति विचार पुर्याउनु होला भन्न चाहन्छु है। किनभने पहिलाको जस्तो समय छैन, पहिलाको जस्तो अवस्था छैन है। पहिलाको जस्तो अवस्था नभएपछि अहिले चाहिँ झन् धेरै पैसा तिरेर धेरै लगानी गरेर आउनु पर्ने हुन्छ। धेरै लगानी गरेर आए पनि भने जस्तो टाइममा स्यालेरी नहुने, भने जति स्यालेरी नपाइने, त्यो भएको कारणले होइन अलिकति गाह्रो हुनसक्छ। तपाईँहरूले पनि विचार गर्नुहोला भन्न चाहन्छु। र हुन्छ साथीहरू, तपाईँहरूलाई कस्तो लाग्छ होइन, मेरो विचारमा त्यस्तो लाग्छ। किन धेरै साथीहरूले के अरे क्यान्सल हान्दैछन् होइन, रिजाइन दिँदैछन् भन्ने विषयमा मैले तपाईँहरूलाई बताइहालेँ। तपाईँहरूको कम्पनीहरूतिर कस्तो छ बताउनु होला होइन। धेरै कम्पनीहरूले के गर्छ भने एक ठाउँमा काम गर्दैछ सेक्युरिटीहरूले, त्यो साइटको कन्ट्र्याक्ट चाहिँ क्यान्सल भयो भने त्यो साइटको सेक्युरिटी, त्यहाँ काम गर्ने सेक्युरिटीहरूलाई अन्त्य काम खोज, या त क्यान्सल जा अथवा रिजाइन they अथवा क्यान्सल पठाइदिने, त्यस्तो कुराहरू पनि कतिपय कम्पनीहरूमा हुन्छ होइन। त्यस्तो पनि नराम्रो हो, किनभने कमाउन आएपछि काम गर्न पाउनु पर्यो होइन। आफूले भने जति, आफूले इच्छा लाए समय होइन, आफू आफ्नो उमेरले होइन दिन्छ, दिनेसम्म आफ्नो शरीरले सकेसम्म काम गर्न पाउने भयो भने एकदम राम्रो हुन्छ। किनभने आफ्नो म्यानेजमेन्ट आफूले ताकेको समयसम्मको होइन टार्गेट चाहिँ पुरा गरेर जान पायो भने यहाँ आएको सार हुन्छ, केही गर्न सकिन्छ भन्ने हो। तर त्यस्तो गर्यो भने अलिकति गाह्रो हुन्छ होइन, लगानी डुब्छ। त्यो भएको हुनाले अलिकति विचार पुर्याउनु होला। तपाईँहरू पनि विदेश आउँदै हुनुहुन्छ होइन भने कतिपय कम्पनीहरू होइन, जेनरल वर्करहरूमा पनि कतिपय कम्पनीले स्यालेरी नदिने हुन्छ, झन् 2-4 महिना रोकेर राख्ने कम्पनीहरू पनि छन् होइन। के गर्नु, पीडा छ विदेशमा, सजिलो छैन। तपाईँहरू पनि अलिकति विचार पुर्याउनु होला, अलि राम्रो कम्पनीहरू छान्नु होला, बरु ढिलै होला राम्रो कम्पनी छान्नु होला अनि राम्रो कम्पनीमा आउने कोसिस गर्नु होला भन्न चाहन्छु। मलाई हतार छ भनेर आफ्नो लगानी नडुबाउनु होला। जुन पायो त्यही कम्पनीमा तपाईँहरू हाम नफाल्नु होला, हाम फालेर नआउनु होला है। बरु आउनु भएन भने त तपाईँको लगानी त सेभ हुन्छ होइन, तपाईँको लगानी त डुब्दैन। तर आउनुभयो, जो पायो त्यही कम्पनीमा आउनुभयो भने तपाईँको लगानी डुब्छ अनि कमाउन एकदमै गाह्रो हुन्छ होइन। अब धेरै कम्पनीहरूले भिजाको शुल्क लिने गर्छ होइन। भिजाको शुल्क 3000, 4000, 4500, 5000 कसै कसैले होइन। त्यो भिजाको पैसा भनेर लिन्न कि कम्पनीले कम्पनीबाट लोन लिएको पैसा भनेर त्यसरी पेपर बनाउँदो रहेछ। त्यस्तो कुराहरूबाट पनि हामीलाई अलिकति गाह्रै पर्छ होइन। के गर्नु त, अब यस्तै छ, गर्नै पर्यो होइन। हुन्छ, तपाईँहरूको कम्पनीमा के छ कस्तो छ कमेन्ट गर्नु होला होइन। अनि तपाईँहरूको कन्डिसन स्यालेरी टाइममा छ कि छैन यसो खबर गर्नु होला, कमेन्ट गर्नु होला होइन। हामी भलाकुसारी गर्ने हो, यस्तो छ उस्तो छ भने विदेशमा हामी सबै यस्तै हो होइन। त्यो भएको हुनाले तपाईँहरूले पनि आफ्नो सल्लाह सुझाव दिनुहोला होइन भन्न चाहन्छु। हुन्छ साथीहरू, फेरि पनि अर्को भिडियोमा यस्तै भलाकुसारी कुराकानीहरू गर्न आउने नै छु। अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला र म लाइभमा आउनेछु प्रत्येक आइतबारतिर, आइतबारको 10-11 बजेतिर म लाइभमा आउनेछु। तपाईँको नोटिफिकेसनमा नोटिफिकेसन आउने नै छ र अनि हामी लाइभमा पनि कुराकानी गर्ने नै छौँ। यदि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र बेल आइकनमा थिचेर अल नोटिफिकेसन गर्नुभएको छैन भने मेरो नोटिफिकेसन तपाईँहरूको मोबाइलमा आउँदैन। त्यो भएको हुनाले तपाईँहरूले जानकारीहरू लिन सक्नुहुने छैन र जानकारीहरू लिनको लागि सब्सक्राइब मात्रै गरेर हुँदैन। सब्सक्राइबको छेउमा चाहिँ बेल आइकन हुन्छ, त्यहाँ क्लिक गरेर अल नोटिफिकेसन भन्ने हुन्छ, त्यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ, अन गर्नुपर्ने हुन्छ। तब मात्रै तपाईँले चाहिँ मेरो हरेक भिडियोहरू तपाईले हेर्न सक्नुहुन्छ। हुन्छ साथीहरू, सम्पूर्णलाई धन्यवाद भन्दै गोर्खे सलाम भन्न चाहन्छु। हस्त, धन्यवाद।